म यस्तो थिएँ भने म यस्तो फर्किएको कि।
हेर्नु, चिचिरो गएर सुतेको।
मेरो चटपटे।
यसले चाहिँ यहाँ के खान लगाएको छ। अनि बदम चाहिँ अगाडि बसेको छ।
जलेबी भन न, जलेबी।
हामीलाई ओ नमस्ते।
सेम झर्ना जस्तै। तिम्रो नाम के हो? नमस्ते। म एकदमै खुसी छु, एकदमै माया गर्नुभयो हाम्रो त्यहाँ भवनमा पनि। लाखौँ करोड धन्यवाद येशू मसीहको नाममा।
सो हेलो एभ्रिवान, चस्मै खस्यो के। So hello everyone, welcome back to our new video. अनि मेरो बुढोहरू कता हुनुहुन्छ थाहा छ? म देखाऊ। हेर्नु, चिचिरो गएर सुतेको। किन यस्तो कहिले बिस्ताराहरू यस्तो गराएर अनि छि, जुत्ता लगाएर सुत्छन् कोही? छिटो आऊ बाहिर। भ्लग स्टार्ट गर्ने भनेपछि कस्तो गरेको होला के, दिमाग खराब। अनि साथीहरू, हामी चाहिँ आज कहाँ जान लागेको भनेर हजुरहरूले त सोचिराख्नु भयो होला। आउन, हामी चाहिँ आज कहाँ लागेको रे?
भवनमा पिता परमेश्वरको।
परमेश्वर पिता मान्छौँ नि त हामीले। अनि हामी चाहिँ यहाँ पोखरा त्यही कारणले पनि आएको थियौँ, अनि घुम्नको कारणले पनि आएको थियौँ, दुइटै भनौँ न।
अनि
अनि त्यसपछि
अब युट्युब फ्यामिलीलाई त खासै थाहा छैन क्या हजुरहरूलाई, बट हाम्रो टिकटक फ्यामिलीलाई थाहा छ। हामीले चाहिँ परमेश्वर पिताको है सच्चाइ धर्म है, यो धर्म परिवर्तन होइन, यो सिर्फ मन परिवर्तन हो। अनि हामीले चाहिँ 3-4 वर्ष भयो हामी परमेश्वर पिताको राज्यमा छौँ। अनि त्यही हो, उहाँहरूको यस्तै गरी हामी अस्तिनको पालि चितवन पनि गएको थियौँ र त्यही अब महिमा गर्न उत्साहित हुन हामी आज पोखरा पनि पुगेको छौँ परमेश्वर पिताको लागि, परमेश्वर पिताको आशिषको लागि। र कतिपयजनाले मान्नुहुन्छ परमेश्वर पितालाई, उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला साथी कि हामीले ट्याक्सी बुक गर्नुपर्छ, 7-8 किलोमिटर टाढो छ।
ए ट्याक्सीले लगिदिन्छ नि। अनि त्यसपछि त्यहाँ गएर अनि आएर अनि हामी चाहिँ लेक साइड जान्छौँ। अनि लेक साइड लेक चाहिँ गएको छैनौँ नि त हामी।
फेवा लेक
अनि त्यसपछि फेवाताल, मेरो भाइ फेवाताल घुम्ने भनेको छ।
अनि बोटिङ
अनि मेरो बुढो, मेरो भाइ हेर त कति राम्रो देखेको आज। आहा नि, आहा नि, किन यस्तो राम्रो देखेको?
ल्याउ, तिमीलाई पनि देखाइदिन्छु कस्तो देख्छु।
नै म यत्तिकै राम्रो देखेको छु। मेरो यो पाइन्ट छर्या छर्रै भयो साथीहरू, यहाँ आएर लास्टै दुब्लाए जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ पोखरा लेक साइड।
मोटी।
वा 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 वा। अनि घाम लाग्न लागेको छ भर्खरै।
अनि उता हिउँवाला पहाड देखाइदिएन,
अनि यहाँबाट देखिँदैन नत्र कस्तो राम्रो देखिन्छ नि।
जुम गरेर क्या, जुम गरेर देखाइदिएन।
जुम गरे
खासै ए हिउँवाला पहाडै देखिँदो रहेछ मोबाइलमा।
साँझको भए देखिन्छ।
रातिमा देखिन्छ क्या। अनि अब चाहिँ हामी ट्याक्सीलाई फोन गरेर अनि त्यसपछि हामी
हामी जान्छौँ हाम्रो गन्तव्यतर्फ।
वाह बेला यार, कस्तो बबाल।
अनि हेर्दै जानु होला नि के कस्तो गर्छौँ लास्टसम्म। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अनि अब चाहिँ हामी जानुपर्छ है त साथीहरू।
छिटो 1 लाख पुगाउनु
हेर त कराएको अर्का घरमा आएर हाइलाइटको लागि गऱ्यो अझै।
हाइलाइटको लागि, हाइलाइटको लागि
ल त साथीहरू, अब चाहिँ हामी जान्छौँ। किन केही बोलेको छैनौ त?
हजुरले स्टार्ट गरेको, हजुरले स्टार्ट गरेको, हजुरले भ्लग बनाएको मलाई एकदमै मनपर्छ।
बिहान बिहान हाल्नु।
त्यसैले म चाहिँ नबोलेरै हजुरको लागि छोडिदिएको कि, किनभने चाहिँ मलाई मनपर्छ कि हजुरले भ्लग बनाएको।
ल ल त साथीहरू, अब चाहिँ हामी जान्छौँ है त। फाइनली साथीहरू हामी चाहिँ जाँदैछौँ। अनि यसले चाहिँ यहाँ के खान लगाएको छ। अनि बदम चाहिँ अगाडि बसेको छन्।
जलेबी भन न, जलेबी खान लाग्छ, जलेबी।
झाप्पै देख नफाल्न, कति राम्रो देखेको भाइ बाबु। अनि अब चाहिँ हामी जान्छौँ है त साथीहरू। ल त साथीहरू, हामी चाहिँ यहाँ भवनमा चाहिँ आइसक्यौँ। अनि भवन खुल्ने चाहिँ 11 बजे रहेछ, हामी चाहिँ 9:30 बजे आइपुग्यौँ नि।
नै 10 बज्यो भनौँ न।
10 बजीको, 10 बजे, अब 1 घन्टा कुर्नुपर्छ। अनि हामीलाई चाहिँ थाहा थिएन नि त, अनि त्यही भएर चाहिँ अनि यही रहेछ। अनि अहिले पछि भित्र देखाउँछु हजुरहरूलाई। अनि हामी चाहिँ यहाँ घाम ताप्दै बसेको छौँ। अनि यहाँ चाहिँ एकदमै ठुलो रहेछ साथीहरू,
भित्र यस्तो बवाल स्टेज डेकहरू, आम्मामा।
सबै रहेछ। अनि हामीले चाहिँ एकदम विश्वास गर्छौँ है, हो कि नै?
त्यो त अब मेरो ज्यानभन्दा बढी विश्वास गर्छु मैले।
अनि के अरे के भन्छ नै, यो राज्यमा आएदेखि कस्तो भइरहेको छ त तिमीलाई?
अरू त केही भन्दैन, मेरो लाइफ पुरै 360 डिग्री चेन्ज भएको कि।
हल्का यस्तो गरेर भन न ल।
म यस्तो थिएँ भने म यस्तो फर्किएको कि। मान्छेले मलाई कसैले चिन्दैन नि, म यो मुठी पारेको छु भने यस्तरी खुल्ला मुठी भएछ क्या म।
अनि के के भयो त तिम्रो जीवनमा भन नि त, खुलाउनु त, खुलाउन यहीँमा खुलाउनु त।
अहिले गवाई भन्न पाइदिएपछि बबाल भन्थेँ क्या मैले।
अनि के भयो त? अनि युट्युब फ्यामिलीलाई पनि त भन्नु पऱ्यो नि त। अनि
अब हजुरहरूले कतिपयले हाँस्नु होला, विश्वास गर्नुहुन्न होला नि, बट यो चाहिँ रियलै हो है।
विश्वास मान्नु न,
किनभने चाहिँ म भनेको एकदम फटा मान्छे हो कि, म एकदम फटा मान्छे हो, तर पनि म जस्तो फटा मान्छे त यो परमेश्वर पिताको राज्यमा आएदेखि म यस्तो सोच्ने, यस्तो छुट्टै खालको मेरो, अनि छुट्टै खालको मेरो दिमागको सौन्दर्य नै फरक भयो कि।
सबैले राम्रो गर्न खोज्ने है।
अब हजुरहरूलाई हजुरहरूले आफैलाई तिसमार खान सोच्नुहुन्छ नि, म पनि आफूलाई सोच्थेँ, बट यसमा आएदेखि मेरो घमण्डहरूदेखि लिएर हुन्छ नि, घमण्डहरूदेखि लिएर अरू नराम्रो बानीहरूदेखि लिएर सबै हुन्छ नि। अब नराम्रो बानी त त्यस्तो केही पनि छैन, बट डन बन्ने कि म त्यस्तो मान्छे हो कि आफूलाई तिसमार खान सोच्ने। बट यहाँ आएदेखि हामीभन्दा पनि ठुलो कोही छ भन्ने जस्तो लाग्यो। मैले भगवान् भनेर त कहिले कतै ढोगेन, कतै पूजा पनि गरेन। बट
नाइ, यसमा आएदेखि तिमी चेन्ज त भयो, तर तिम्रो लाइफ त पुरा
भन्यो नि त 360 डिग्री भनेको म जति 0 थिएँ भने 100 भयो कि सिधै, त्यस्तो हो कि। अब यहाँ गवाई भन्नु पाइदिएको,
के भयो नानी?
गवाई भन्नु पाइ, गवाई भन्नु पाइ।
हजुर,
हजुरको भ्लग हेर्छु नि।
ओ
सेम झर्ना जस्तै। तिम्रो नाम के हो?
नमस्ते।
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 तिम्रो नाम के हो?
सृजिका।
तिम्रो कस्तो बवाल बवाल नाम हो
श्रेषा।
ए तिमीहरूको यही हो घर?
यतातिरको। ए, हाम्रो ब्लग हेर्छौ?
ए
यहाँ के हुन्छ नानी भनिदेऊ त। अलि यहाँ त खै
सच्चाइ।
यहाँ यहाँनिर आउन।
खै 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 ल यहाँ बस त, खै अलि उठ त ल अलिकति ल नानी यहाँ बस त, बस बस बस। हाम्रो ब्लग हेर्छौ? बस के बस, यहाँ बस ल, बस न, बस के
हेर्छौँ नि। पर्दैन पर्दैन।
पर्दैन पर्दैन अरे के, पर्दैन अरे के, अब भइगयो त।
बस के बस बस। ल यहाँ के हुन्छ नानी भन त।
अनि
यहाँ भजन हुन्छ, गवाई हुन्छ, वचन हुन्छ।
तिमीहरू पनि गर्छौ?
तिमीले पनि मान्छौ, तिमीहरू मान्छौ परमेश्वर पिता?
तर क्रिस्चियन होइन।
क्रिस्चियन होइन नि हामी, हाम्रो भनेको धर्म चेन्ज होइन नि, मन मात्र चेन्ज हो नि, मन परे
अँ
हजुर हजुर नि आउनुहुन्छ?
अँ हामी यहाँ त आयौँ त, अनि यहीँ त आएको नेपालगञ्जदेखि।
ल हो, त्यही भएर त हामी नेपालगञ्जदेखि आएको हामी यहाँ।
नेपालगञ्जबाट?
अँ
यहाँ यही महिमा गर्न एउटा भजन गाएर सुनाइदियो त। ल अलि नजिक गराउ त खालि, ल एउटा भजन गाएर सुनाउ त ल।
ल
ओइ लाज मान्ने फेरि, ल एउटा भजन ल, दुइटाले डिसाइड गर न यही गाउँ भनेर, अनि दुइटाले गाउँ नि त, कुन गाउँ ल
ल
ईश्वर मनमा छन्
त अहिले देखाउँछु नि तिम्रो।
ल, अलिकति टुक्का मात्रै के ल।
टुक्का मात्रै कि, एउटा टुक्का मात्रै
ईश्वर मनमा छन् वनमा होइन।
ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
छैन। ल दामी ल, thank you so much.
ल ल
अब यो भ्लग पनि हेर्ने है
हामी हेरिरहन्छौँ यहाँ जहिले बसेर।
हो।
हो।
अनि हामीले पनि मान्छे भन्ने थाहा थिएन,
त्यो चाहिँ थाहा थिएन।
ल अब चाहिँ थाहा भयो नि, झन् खुसी भयो नि त।
ए
हामी चाहिँ एउटै परिवार भयौँ नि त, अब सांसारिक नभएर हामी सबै परमेश्वर पिताको जन भयौँ नि त, हो किन भन त?
कति वर्ष भयो नि यसो चिन्नु?
हामीले 4 वर्ष भयो।
4।
तिमीहरूले?
मेरो छ
हाम्रो त 11 वर्ष, 11.5 वर्ष भइसक्यो।
सानैदेखि।
एकदम।
अनि तिमीहरूको गवाई सबभन्दा ठुलो गवाई के छ तिम्रो?
मेरो
यहाँ बस न, यहाँ बसेर गर क्या।
एक यहाँ आउन बस क्या नानी, ल यहाँ बस, ल कुर्सीमा ल बस, यहाँ बस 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 कि प्लिज बस, फेरि भनेको मान्दैन फेरि, ल बस बस ल बस यहाँ बस बस, ल यत्तिकै बस नि त, यहाँ नबस नि, यत्तिकै बस ल।
ल बस बस न, राम्रो आउँछ कि। ल हो।
सबभन्दा ठुलो गवाई तिम्रो के छ?
म यहाँनिर एक दिन खेल्दा थिएँ, अनि त्यतिखेर के भयो मेरो टाउकोमा अपरेसन गरेको थियो।
अँ
ए हो,
ए
अनि त्यतिखेर मेरो टाउकोमा एकदम बेसरी लाग्थ्यो।
चोट लाग्थ्यो। अँ
ओके, अनि यस्तो पछाडि लाग्थ्यो। अनि मलाई थाहा नपाइकन म 4-5 घन्टा बेहोस भएछु।
ए
अनि प्रकाश सुषमा म्यामको घरमा लानुभएछ। अनि त्यस्तै सैतानहरू चढेछ।
अँ
अनि त्यस्तो भएपछि अनि मलाई यहाँनिर लिएर आउनुभयो, यहाँनिरै लिएर आउनुभयो। अनि फेरि कति प्रार्थना अनि भाषा गरेपछि एकछिन प्रकाश सरको चङ्गाइ लियौँ। त्यसपछि एकछिनपछि आफै आँखा खुलेर छ्यानछुन नै भइहाल्यो।
ए धन्यवाद पिता येशू मसीहको नाममा।
देख्यो त 4-5 घन्टादेखि बिहोस भएको। ओहो, अनि यस्तो चङ्गाइले अनि अन्य भाषाहरूले खुल्यो नि, तिम्रो होस आयो नि तिमी। ल तिम्रो बिहोस भएको मान्छे, ल अब तिम्रो एउटा गवाई सुनाउँ त, ठुलो सबभन्दा ठुलो, यो परमेश्वर पिताले मलाई यस्तरी हात थापेर मलाई यो गवाई दिनुभएको छ भने के भन्नु ल, छाती ठोकेर।
4-5 घन्टा बेहोस भएको मान्छे।
पिता परमेश्वरले मलाई होइन, म 5 वर्ष, 4 वर्ष 5 वर्ष हुने बेलामा होइन, मलाई एपेन्डेन्स भन्ने रोग लागेको थियो होइन। अनि राति पनि राम्ररी सुत्न नपाउने, बिहान पनि त्यो कि गाह्रो हुने कि हिँड्न नसक्ने, पेटको समस्या कि हिँड्नै
त्यो पेटको समस्या हो नि।
अँ अँ अँ
नसक्ने कि। अनि हस्पिटलमा गएर चेक गराउँदाखेरि चाहिँ एपेन्डेन्स भनेर देखाइदिनु भयो कि, एपेन्डेन्स भनेर देखाइदिनु भयो।
अँ यति सानो उमेरमा?
अनि त्यो बेला बाबाले चाहिँ धेरै विश्वास नगर्ने कि, मम्मीले विश्वास गर्नुभयो धेरै
ए
अहिले गर्नुहुन्छ किन बाबाले विश्वास?
एकदम। अहिले त मम्मी बाबा भन्दा नि विश्वास बढ्यो।
देख्नुभयो, देख्नु साथीहरू, हाम्रो पनि परिवारै हो कि सबै। ल ल
अनि अनि
अनि हस्पिटलबाट एपेन्डेन्स देखाएपछि हातैभरि सुई लाएर आएँ होइन, घर फर्क्यौँ। अनि घर फर्किएपछि फेरि झन् के ज्वरो आउने, तात्तिने, पेट दुख्ने झन् भयो। अनि फेरि अनि के भयो भन्दाखेरि हामी त्यो बाइकबाट गयौँ होइन, कुन हस्पिटल लिएर जानु थियो चितवनमा आउँदाखेरि हो कि।
ए ए
ए
अनि हस्पिटल लिएर जानु, फेरि हस्पिटलमा जाँदाखेरि कि फेरि बच्चाले त त्योभन्दा नि बढी भएको भनेर भनिदिनु भएछ।
अँ
अनि हामी फेरि फर्क्यौँ अनि चङ्गायौँ।
अँ
चङ्गाएपछि मम्मीले चङ्गाइदिनु भयो, बाबाले चङ्गाइदिनु भयो।
अँ
अनि मम्मीले चङ्गाइदिनु भयो, बाबाभन्दा पनि बढी विश्वास नि त, मम्मीले चङ्गाइदिनु भयो। अनि बाबाले चाहिँ मेरो छोरीलाई मार्ने भए, अब मेरो छोरीलाई मार्ने भए म मेरो बच्चालाई हस्पिटल लिएर जान्छु, तैँले अब मलाई रोक्न पाउनुहोस् भनेर भन्नुभयो बाबाले। मम्मीले दिनु भएन कि,
ए
हस्पिटल लगिदिनु भएन।
फेरि हस्पिटल लगेर अपरेसन गर्न दिनु भएन कि। अनि त्यहाँपछि त अपरेसन गर्न नदिएपछि त म बाबाले त मम्मीलाई गाली गर्नुभयो, थर्काउने गर्नुभयो होइन। अनि मेरो छोरीलाई मार्ने भयो भनेर, तर मम्मीको विश्वास त अझै छ नि त, एकचोटि त एकदम ह्यापसँग चङ्गाइदिनु भयो कि।
हो,
अनि म त छङ्ग भएँ। अनि हस्पिटलमा जाँदा जाँदा त्यो बाइकमा के, बाइकमा हस्पिटलमा जाँदा जाँदा मामा घरको बाटोबाट हस्पिटल गएको थियौँ कि हामी। अनि म त भजन गाउँदै गएँ होइन, एउटा परमेश्वरमाथि भर परेर साथी होइन,
आउँदैन कहिले हामीमा विपत्ति।
हो त्यस्तो भजन गाउँदै गएपछि म त बाटोमा टोइलेट जाँदाखेरि होइन, टोइलेट बाटोबाट मामा घरमा टोइलेट गर्न जाँदाखेरि होइन, अनि मलाई त फ्रेस, एकदम फ्रेस भयो जस्तो भयो कि, एकदम स्वस्थ।
स्वस्थ, एकदम स्वस्थ।
जब अनि हस्पिटलमा फोन गरेर, जब हस्पिटलमा फोन गरेर भन्नुभयो हजुरको छोरीलाई लिएर आउनु, अब अपरेसन गर्ने टाइम भइसक्यो भनेर जब हस्पिटलबाट भन्यो नि, अनि म हस्पिटलमा जाँदाखेरि बाबा मामा घर जाऊँ मलाई सन्चो भयो मैले भनेँ अरे। अनि एकचोटि त चेक गर्नु पऱ्यो नि त होइन, के भयो भन्दाखेरि।
ए अँ अँ
अनि हस्पिटलको मान्छे यति छक भएर कि म हस्पिटलमा गएर
अँ
चमत्कार, पुरै मिस्ट्री, मिस्टिरियस।
के अनि सब चेक गर्दाखेरि कि एपेन्डिक्सको त चुक्कै छैन अरे कि, अपरेसन त हुँदै भएन अरे कि, केही भएन कि।
आमा
त्यहाँपछि त है पेटमा जे खाए पनि पच्ने।
अनि त्यहाँदेखि पस्ने, अनि त्यहाँदेखि बाबाले विश्वास गर्नुभयो त?
बाबाले त त्यहाँदेखिबाट त यति विश्वास गर्नुभयो, कोहीले विश्वास गर्दैन जस्तो भयो अहिले त।
ए नत्र त्यति बेला अपरेसन गर्न गएको बेला।
ओहो, नाइस यार। यस्तो हेर्न, यस्तो यस्तो हेर्दा यस्तो नानीहरूले यस्तो गुजबम्स आउँछ कि, यस्तो हुन्छ कि साथीहरू। हजुरहरू पनि अब कतिपय हुनुहुन्छ होला, तर पनि अब हाम्रो युट्युबमा त खुलिएको थिएन नि त, टिकटकहरूमा थाहा पाउनुहुन्थ्यो।
ल नानीहरूसँग फोटो खिचौँ न।
ल एउटा फोटो नानीहरूसँग एउटा फोटो जानै पर्छ।
साथीहरू हेर्न सक्नुहुन्छ, बाफै कति ठुलो हो, कति ठुलो हो।
मान्छे देख्नुपर्छ।
मान्छे चाहिँ अहिले पछि आउनुहुन्छ होला।
जहाँ गए नि जे गरे नि ए मेरो चटपटे
त्यो बेला चटपटे जस्तो भइरहेछ।
तेल यहाँ, तेल गाडीमा हाल्छ नि त तेल।
बिहान बिहान तेल हाल्नु नहाल्दासम्म मनै शान्ति भएन।
इन्जिनै स्टार्ट हुन्छ नि। अब चाहिँ मान्छे यता यस्तो खेरिसकेको छन् साथीहरू, त्यत्रो भवन देखाइन् मेरो बुढीले अघि न, त्यो भवनभरि मान्छे हुन्छन्। अनि त्यही पनि अब 10-15 मिनटपछि चाहिँ स्टार्ट।
म धेरै एक्साइटेड छु।
म पनि एकदम एक्साइटेड छु। अनि यहाँ देख्न सक्नुहुन्छ तेल हाल्ने कार्यक्रम भइरहेको छ कि गाडीले। अब उतै एकैचोटि बसेपछि भेटौँला है त साथीहरू। हामीले ईश्वरको लीला भुल्नुहुन्न, हामीले ईश्वरको लीला, मसीह गुरु हो ईश्वर चिन्ने बेला भएको छ।
ऊ त्यहाँ गवाई भन्न गएको छन्, ऊ यहाँ गवाई भन्न गएको छन् साथीहरू।
यसरी इक्जाम गर्दाखेरि म नेपाल जानु भन्यो। म नेपाल जाँदाखेरि टिम्बुर एकदम ठुलो छ, यहाँ हुँदैन, कि भरतपुर लानुपर्छ कि नेवार क्यापिटल हलमा लानुपर्छ भन्नुभयो।
अहिले गवाई सुन्नुहुन्छ हजुरहरूले। अनि यति धेरै मान्छे हुनुहुन्छ। अनि भेनालाई त माने भन्छ, अझै भन्नुपर्छ त।
अनि मैले चाहिँ जुन ठाउँमा।
अनि।
सर्वप्रथम सर्वशक्तिमान परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद येशू मसीहको नाममा। म चाहिँ आज परमेश्वर पिताको महिमा गर्न नेपालगञ्जबाट यहाँसम्म पुगेको छु। परमेश्वर पिताले मलाई यहाँसम्म डोराएर ल्याउनु भएको छ। त्यो चाहिँ मेरो लागि मेरो जीवनकै सबैभन्दा ठुलो गवाही हो। र है मेरो श्रीमती र म 17 वर्ष, मेरो श्रीमती 16 वर्ष हुने बेला हामी घरदेखि निस्केको एउटा बच्चै भनौँ न, नाबालिग है निस्किँदा मेरो र मेरो श्रीमती अब हामी एकदमै अब लो क्लास फ्यामिली नै हो कि, एकदमै खाना लाउन पुग्ने, अरू केही पनि नहुने, मम्मी पनि त्यस्तै, कुनै पनि अब हाम्रो middle class high class family थिएन। अनि त्यसपछि घरबाट निस्किँदाखेरि मसँग एक रुपियाँ पनि नै, स्कुल पढ्ने एससी इक्जाम कोरोनाको बेला हो, त्यही पनि इक्जाम पनि हामीले कोठामा दिएको है। त्यति बेला अब लकडाउन भएको बेला कोठाबाट इक्जाम दिएर निस्की। त्यसपछि उस्तै अब सबैजना संसारिक भएर नै होला, बट मेरो बुढीको फ्यामिलीतिर पनि मेरो सासु आमाले मलाई सुसमाचार सुनाउनु भएको, मेरो श्रीमती सन्चो नहुने एकदमै है काम नै उ गर्ने, त्यसपछि अब हामीलाई सुकेन कि भनेर रेणुका म्याडमलाई पनि मैले सम्झिन चाहेँ, हाम्रो नेपालगञ्जको है लिडर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वर पिताको आशिष मिलोस् र मिलिसक्यो। त्यसपछि गएर निस्किँदाखेरि अब हुन्छ नि सबैजना, अब सबै अब म अहिले मेरो मम्मीलाई सम्झिरहेको छु, यदि उहाँ पनि अहिले परमेश्वर पिताको सन्तान भएको भए पक्कै पनि हामी अहिले एउटै परिवारमा भएर बस्थ्यौँ। तर पनि अहिले बुढाबुढी हामी अहिले छुट्टै नै बस्छौँ, अझै पनि हामी रुममा बस्छौँ। कतिपयजनाले पहिला हामीलाई नराम्रो सोच्नुभयो, के गर्नुभयो, आज आएर त्यस्तो एक रुपियाँ नहुँदा मान्छेले पनि मैले दुईवटा घडेरी जोडेको छु परमेश्वर पिताले आशिष दिएर। नेपालगञ्जको ठाउँमा दुईवटा घडेरी दिने आशिष दिनुभएको छ। र यो 17-18 वर्षकै उमेरमा मैले आफ्नै कमाइले परमेश्वर पिताले मेरो टाउकोमा मेरो शिरमा हात राखेर सर्वप्रथम मैले सुरुमै एउटा मोटरसाइकल किनेँ है। परमेश्वर पिताले यति आशिष दिनुभयो, त्यो मोटरसाइकलवाला दाइले पनि मलाई, मसँग पैसा थिएन, लाइसेन्स थिएन, अनि परमेश्वर पिताले मलाई त्यो रिकन्डिसन हाउसको दाइले मलाई एक हप्ताको समय दिनुभयो र मैले एक हप्तामा पनि त्यो 60,000 तिरेर भ्याएँ। परमेश्वर पितालाई पनि लाखौँ करोडौँ धन्यवाद येशू मसीहको नाममा। र कतिपय सपना थियो, हामी त अब लकडाउनको बिहे, मेरो बिहेमा 5,000 खर्च भएको, त्यही पनि मैले मेरो परिवारदेखि 5,000 खर्च हुँदा मैले मेरो परिवारबाट सुन्नु पर्थ्यो कि यति खर्च भयो भनेर। तर आज परमेश्वर पिताले यस्तो सम्मत गराउनु भयो, मैले अस्ति नै 1.5-2 लाख खर्च गरेर आफ्नै बुढाबुढीको फेरि बिहे गयो जस्तो एनिभर्सरी पनि सेलिब्रेट गरेको थिएँ। अब कतिपय अझै गवाईहरू मेरो धेरै गवाईहरू छन्। मैले यही उमेरमा आफूलाई चाहिएका सपना, मेरो श्रीमतीको सपना केही पनि थिएन, एउटा मेरो बुढीसँग सानो मङ्गलसूत्र पनि थिएन बिहे हुने बेला। अहिले परमेश्वर पिताको आशीर्वादले गर्दा 2-3 तोला सुन पनि मैले बनाउन सकेको छु मेरो श्रीमतीको लागि। र यो मेरो लागि कुनै सानो गवाई होइन। म जेठ 17 गते, आजभन्दा 3 वर्ष अगाडि जेठ 17 गते परमेश्वर पितालाई चिनेको थिएँ, तर पनि परमेश्वर पिताले सायद मलाई चिन्नु भएको थिएन अथवा मलाई चुन्नु भएको थिएन। जब मैले मेरो पहिलो सपना मोटरसाइकल किन्न सफल भएँ, त्यहाँदेखि मैले परमेश्वर पिताको कुनै एउटा सत्सङ्ग महिमा छुटाएको थिएन। फेरि पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद। र मैले आफूलाई कहाँसम्म सोध्छु भन्दा एउटा मोबाइल, म जे छु परमेश्वर पिताले मलाई यही मोबाइलमै बाटो दिनुभयो। म टिकटकबाटै कमाएर अहिले मेरो युट्युबमा पनि 80-90 हजार सब्सक्राइबर हुनुहुन्छ, कतिपय छोराले चिन्नुहुन्छ। अघि नै आउँदाखेरि पनि एकदमै म खुसी भएँ। हामी नेपालगञ्जबाट 2 वर्ष अगाडि म सौराको चितवनमा पनि है, मेरो एकदमै उत्साहित परिवार छ, मेरो सासू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँलाई पनि अब यही गवाईदेखि मैले सम्झिन चाहेँ। धन्यवाद मेरो सासूलाई, परमेश्वर पिताको धेरै धेरै आशिष। अहिले उहाँले यदि मलाई साथ नदिनु भएको भए म 12 पढ्ने, म 10 क्लाससम्म त पढेँ, 11 पढेँ, 11 क्लासमा पनि म सरकारी स्कुलदेखि मान्यता हुन्छ भनेर म सेकेन्ड भएँ र मेरो त्यति बेलाको पनि मेरो फी छुट भयो के, सरकारी स्कुलमा पनि म सेकेन्ड भयो र मेरो फिस छुट भयो। र त्यही स्कुलमा मेरो बुढी 10 क्लास पढ्दा मैले मेरो फिस छुट भएको, मैले मेरो बुढीको फिस तिर्न सफल भएँ के। धन्यवाद पितालाई येशू मसीहको नाममा। फेरि पनि त्यसपछि सबै गर्दा गर्दै अब एउटा मोबाइलको कुरा आयो, जुन मोबाइल मेरो घरबाट म घरै हुँदा मेरो मम्मीले किनिदिनु भएको थियो, उहाँलाई पनि म सम्झिन चाहेँ। म जति मलाई कतिपयले सम्झाउँछ, जन्म दिने बाबाआमा परमेश्वर पिताको राज्यमा आएदेखि नै यस्तो सुतै अवस्था आएको थियो, तर पनि मैले मेरो बाबाआमा बिर्सेको छैन, मेरो कर्तव्य बिर्सेको छैन। उहाँहरूले मलाई अहिले आएर खुसीको आँसु बाहेक कहिले दुःखको आँसु दिनुभएको छैन परमेश्वर पिताले। त्यसको लागि पनि परमेश्वर पितालाई लाखौँ करोड धन्यवाद येशू मसीहको नाममा। अघिसम्म पनि म यहाँ आएर गवाई दिने स्थितिमा थिएन कि, तर मैले सुरुमा यहाँको गवाईहरू सुने, म एकदमै उत्साहित भएँ कि, एकदमै उत्साहित भएँ। मेरो गुज बम्स आयो, मलाई यहाँ काँडा उम्रियो है। अनि त्यसपछि नै म भन्छु भनेर म उहाँदेखि आएँ, जे होस् पालो पाएँ। परमेश्वर पिताको धन्यवाद येशू मसीहको नाममा।
हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भइरहोस् भन्न चाहन्छु र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वरले भन्नुभएको छ, दुरे बालकलाई त्याग्ला मेरो सन्तान, तर म तिमीलाई त्याग्दिनँ। यो वचन यत्तिकै भन्नुभएको रहन्छ ईश्वर पिता परमात्मा परमेश्वर।
बाबै के गरेको
आज त्यो वचन लागु भएको छ कि भएको छैन हजुर?
बात
छ। जति पनि गवाई भनेर जानुभयो हाम्रा सम्पूर्ण सर म्याम हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने भजनको पालो रहेको छ।
के भन्नु
भजनको निम्ति स्टेजबाट जमर्कोमा पनि अगुवाई भएको छ।
सबैले हेर्थ्यौँ के बाबा गरे।
सर हजुर म्याम हजुरलाई स्टेजको अग्रभागकोमा निम्त्याउन चाहन्छु म भजनको निम्ति।
हजुर? पङ्खा हो, पङ्खा यो भयो यार, म त लास्टको
कति राम्रो बनेको।
भजनको निम्ति म्याम हजुर आइसक्नु भएको छ।
के भयो र?
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताका
कहाँदेखि आएको? यहीँ हो घर?
चिन्छौ हामीलाई?
पवित्र सन्तानहरूलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु, सुसम्मान व्यक्त गर्न चाहन्छु र एकदमै भजन गाउन गइरहेको छु।
ल हाई गरिदियो, यहाँ हाई गरिदियो। Thank you so much, thank you so much.
ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
कति भयो परमेश्वर पिता? नयाँ हो, धेरै भयो।
धेरै भयो।
अनि परमेश्वर पिताले आशिष दिनुभएको छ र धेरै राम्रो भएछ। कति पढ्थ्यो?
5।
5मा।
मेरो परमेश्वर पितालाई सबै छोडिदिए मैले, मेरो परमेश्वर पितालाई सबै छोडिदिए मैले, मेरो परमेश्वर पितालाई।
साथीहरू सबै अब भ्याइयो गरी हाम्रो परमेश्वर पिताको महिमा गरेर भ्यायो। यहाँ सिस्टर फोटो खिच्न पनि आउनुभएको छ। र thank you so much, यति धेरै माया। आज म आफू सँगसँगै हाम्रो युट्युबर फ्यामिली 80-90 हजारजनालाई नि यो हाम्रो जनको महिमा देखाउन चाहिँ नेपालगञ्जबाट आएको हजुरहरूलाई थाहा नै छ र धेरै धेरै धन्यवाद छ। अनि ल ल हस्,
भिडियो गरिदिने
ल धेरै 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 धन्यवाद परमेश्वर पितालाई यहाँसम्म पुऱ्याउनु भयो। ल ल ल यतै खिचौँ न त, यहाँ फोटो खिचौँ। हस्, hello, thank you so much.
भ्लगमा आउनुपर्छ है, हेर्नुपर्छ बेलुका।
ल हस् हस्, पक्कै पनि आउँछ। ल
हेलो।
तपाईँले खिचाउनुहुन्न? ल भयो साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ वहाँबाट अब हाम्रो त्यो भवनदेखि घर, आफ्नो घरभन्दा नि होटेल आइसक्यौँ। अनि फेरि होटेल आइसक्दा अब चाहिँ हामीले हजुरहरूलाई बिहानै भनेको थियौँ यसपछि हामी फेवा लेक जान्छौँ भनेर, तर हामी फेवा लेक जाने छैनौँ।
तर
किन भनेपछि हामीलाई
गाडी नपाइला भने
गाडी समात्न गाह्रो हुन्छ, त्यसैले छिटै गएर बस पाएको।
4 बजिसक्यो।
हामीले अनि टिकट पनि काटेको छैन, मैले उता जानै टाइम लाग्छ, अनि त्यसपछि फेरि गाडी नपाइएला, अनि पाइएला, अब फेरि सिट नपाइएला।
बसौँ बसौँ।
अनि त्यसपछि साथीहरू त्यही कारणले चाहिँ हामी आजै हिँड्ने र अहिले
मेरो चप्पल हाल्नु नबिर्से।
भर्खरै हिँड्ने सोच्यौँ। अनि किनभने चाहिँ हाम्रो फोनिक्स
हिजो फेवा लेक त घुमेको हो, तर फोटोसोटो
out of camera घुम्यौँ, सालालाई पनि घुमायौँ। ल ठिक छ, साला पनि खुसी छन्। सालालाई साला अब जे भयो भयो, अब चाहिँ घर जाऊँ।
आइज यहाँ
फोनिक्सको पनि माया लागेछ, उहाँ कसरी फोनिक्स हाम्रो बाटो हेरेर बस्छ कति बेला कोही कोही कोही
बिर्सेर फेरि भेलाले उता हेर्नुहुन्छ कि भन्ने होला।
नगर।
केटा मान्छे अनि आउने बित्तिकै जवाइँ आयो कि भनेर सोच्नुहुन्छ मम्मीले पनि, अनि फोनिक्सले पनि त्यही सोच्छ। त्यसैले साथीहरू हामी चाहिँ अब जस्तो सुकै भयो नि ऊ पनि हाम्रो फ्यामिली मेम्बर हो।
हामी खास भनेको त्यहाँ आएको थियौँ, त्यो पुरा भयो।
अनि अरूभन्दा पनि के कुरा भन्न चाह्यो भने चाहिँ अब जुन सपनाले बोकेर आएको थियौँ हामीले त्यो पुरा एकदमै खुसी छु, एकदमै माया गर्नुभयो हाम्रो त्यहाँ भवनमा पनि, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वर पिताको आशिष सबैजनालाई। अनि को को नयाँ मान्छे पनि हाम्रो भिडियो हेरेर ओहो यस्तो हुँदो रहेछ म पनि जान्छु नि भन्ने सोचिराख्नु भएको छ भने हजुरकै नजिक छ होला पक्कै पनि। हजुरहरूले यताउता सोधपुछ गरेर हजुरले परमेश्वर पिताको राज्यमा यो भनेको धर्म चेन्ज होइन, मन परिवर्तन हो है, धर्म परिवर्तन होइन, मन परिवर्तन हो।
यताउता सोधेर यो मन चेन्ज हो। मन मान्छेले क्रिस्चियन भन्छन् के भन्छन् नि, त्यो कुनै नसुनेर आफूले मन परिवर्तन गरेर जानुपर्छ कि।
हेर त कस्तो हात गल्दो रहेछ काली। अनि त्यसपछि साथीहरू अब जे भयो भयो, हजुरहरूलाई अब के देखाउन सक्यौँ के देखाउन सकेनौँ, सबैजनाले माया गर्नुहोला।
त्यही भएर मैले यस्तो समात्छु।
फेरि पनि अब हामी त्यही परमेश्वर पिताकै लागि आएको के अरे, अनि सबै कुरा राम्रो भयो, हाम्रो यात्रा पनि सफल भयो। अब सबै हाम्रो अब होटेलमा पनि हिसाब किताब भयो। अब चाहिँ हामी बस पार्कको लागि निस्किन्छौँ। त्यो चाहिँ अब घर जाने, फोनिक्सलाई भेट्ने हजुरहरूले नयाँ भिडियोमा देख्नुहुनेछ। त्यति नैको लागि यही भिडियो हेरेर रमाउनु होला, उत्साहित हुनुहोला। जय परमेश्वर, जय Bye bye.
जय।